प्रियजन, हामी यो संसारमा रहन्जेलसम्म हरेक मान्छे, हरेक जीव जीवात्मा एउटै कुरा चाहन्छौँ, त्यो ह्याप्पिनेस, त्यो खुसी। हाम्रो जीवनमा सधैँभरि खुसी भरियोस् भनिकन हामी चाहन्छौँ। जब जिन्दगीमा दुःख आउँछ जीवनमा, तब हामीलाई नराम्रो लाग्छ, रुन मन लाग्छ, कराउन मन लाग्छ, आफैलाई धिक्कार दिन मन लाग्छ। हे भगवान, हे नाथ, मेरो भाग्य कहाँ गयो? भगवानलाई दोषाउन मन लाग्छ। तर जब खुसी हुन्छौँ, जब आनन्दको जीवन आउँछ, त्यतिखेर हामी आनन्दित हुन्छौँ। कसैलाई दोषाउनु छैन, कसैलाई नराम्रो भन्नु छैन। कसैलाई दुःख साँच्चै नै मन पर्दैन। मेरा प्रिय आमा बाबा नानीहरू, कसैलाई दुःख मन पर्दैन। जब हामीलाई दुःख आउँछ, पीडा आउँछ, हामी रुन्छौँ, कराउँछौँ। यसर्थ मेरो चाहना यति मात्र हो कि सारा मेरा आमा बाबा नानीहरूलाई सारा जनको घरमा सुख र शान्तिले भरोस्, आनन्दले भरोस्, पीडाले नभरोस्। कि यो धर्म र त्यो धर्म होइन, यो जात र त्यो वंश होइन। पृथ्वी केवल एउटा छ र एउटा पृथ्वीमा हामी मान्छेहरू छौँ। सबै मान्छेहरू को ठुलो को सानो, को धनी को गरिब, आखिर चिहान त एउटै हुन्छ होइन र? धनी मान्छेको चिहान सुनै सुनले बनेको हुन्छ, धनी मान्छेको चिहान डायमन्डले जडित हुन्छ, गरिब मान्छेको चिहान फोहोरै फोहोर हुन्छ। त्यस्तो कहाँ हुन्छ र? गरिब र धनी चार हात माटै काफी छ। मर्नु परे नि मै मरो, रुनु परे नि मै रो, मर्नु परे नि मै रो, रुनु परे नि मै रो। मान्छे सबलाई खुसी चाहिन्छ, धनी गरिब एउटै चिहान हुन्छ। चार हात माटो नै काफी छ, धनी गरिब हुन्छ। धनी र गरिब यो पृथ्वीमा रहन्जेलसम्म होला, तर जब धरतीबाट ढलिसक्छौँ त्यहाँदेखि को धनी को गरिब, आखिर हड्डी एउटै होइन र? जब हामी माटो मुनि पुरिन्छौँ, समय बढ्दै जान्छ अनि एउटा समय आउँछ हाम्रो बोन्सहरू सायद बाहिर निस्किएला। त्यतिखेर मान्छेले भेट्दा यो धनीको बोन, यो धनीको हड्डी, यो गरिबको हड्डी के भन्नु मिल्छ र? चार हातै माटो नै काफी छ, चार हात माटो नै काफी छ। रुनु परे नि मै रो, मर्नु परे नि मै मरु, अरू सबै बाँचिरहुन्, अरू सबै खुसी रहुन्। एउटा मेरो भावना पोहेको भजन थियो। यो भजनमा चार हातै माटो काफी छ, बाचुन्जेल धनी गरिब होला, तर मरे चार हात माटो काफी हुन्छ। यसर्थ को धनी को गरिब, को ठुलो को सानो, हामी सबै बराबर होइनौँ र? जब हामी माटो माटोमा पुरिन्छौँ अनि माटोमा पुरिन्छौँ। माटोले भन्छ कि त उहाँ चाहिँ क्रिस्चियन हो है, उहाँ चाहिँ बुद्धिस्ट हो है, उहाँ चाहिँ हिन्दू है भनेर के माटोले छुट्याउँछ के त? आखिरी सबै धर्मले भन्न चाहेको त एउटा न हो, त्यो हो प्रेम। धर्म न धारयते प्रजा, धर्मले प्रजालाई थाम्नुपर्छ, प्रजालाई बचाउनुपर्छ। तर विडम्बनाको कुरा मेरा प्रिय आमा, प्रिय बाबा, नानीहरू, सरहरू, आज धर्मले त्यस्तो गरेको छैन। धर्ममा लडाइँ छ, धर्ममा झगडा छ। बरु हामी देखिरहेका छौँ इजरायल र प्लेस्टाइन लडाइँ, हमास र इजरायल बीचको जुन लडाइँ छ त्यो धार्मिक लडाइँ हो। इस्लाम र क्रिस्चियनको लडाइँ हो, काश्मीरको लडाइँ इस्लाम र हिन्दूको लडाइँ हो। आज लडाइँ मिसाइल बम्सहरू कहाँ कहाँ खस्दैछ त्यो त परैको कुरा रह्यो। हाम्रो सिक्किममा पनि कोल्ड वार चलिरहेको छ धर्ममा। कसैले भन्छ म क्रिस्चियन हो, म मात्र स्वर्ग जान्छु र आफू पनि क्रिस्चियनमा आउनु है अनि मात्र स्वर्ग जान्छ, अरू त सबै नर्क जान्छ। कसैले भन्छ त्यो हिन्दू धर्म राम्रो होइन है, त्यो त खराब हो, त्यहाँबाट मुक्ति पाइँदैन। अनि कसैले भन्छ हिन्दू धर्म मात्र राम्रो हो, अरू राम्रो होइन, हिन्दू धर्म सनातन हो, अरू त राम्रो होइन है। सायद बुद्धिस्ट धर्मले अर्कोतिर भन्लो मेरो मात्र धर्म पिसफुल छ, अरूहरूको छैन। इस्लाम धर्मले भन्दो अल्लाह मात्र भगवान छ, अरू कुनै पनि छैन। के भगवानले यही भन्न सिकाएको छ हामीलाई? कसैले छुएको प्रसाद कसैलाई चल्दैन। के भगवानले त्यही चाहेको हो? हामी त सबै छोराछोरी भगवानको होइन र, एउटै छोराछोरी होइनौँ र। को क्रिस्चियन, को हिन्दू, को मुस्लिम, को इस्लाम, आज मान्छेमा विभाजन गरिरहेका छौँ। यो भगवानलाई के इच्छा हुन्छ र? भगवान खुसी छ र? भगवान खुसी हुनुहुन्न। अरू ठाउँको कुरा त परै छोडौँ, केवल हाम्रै सिक्किम भूमिमा लडाइँ चलिरहेको छ एकअर्कामा। यहाँ होटबाजी चलिरहेको छ, मेरो धर्ममा आउनु, मेरो धर्ममा आउनु, मेरो मात्र स्वर्ग जान्छ। यो सबै कुरा भ्रम हो। कुनै पनि शास्त्रले त्यसरी भन्दैन, कुनै पनि शास्त्रले त्यसरी सिकाउँदैन म मात्र स्वर्ग जान्छु, आफूहरू नर्क जान्छ। कदापि त्यस्तो हुँदैन। मान्छेको कर्मले स्वर्ग जान्छ, मान्छेको कर्मले निर्वाण प्राप्त गर्छ। मुक्ति र मोक्षको कुरा मान्छेको कर्मले गर्छ, तर आफूले मानेको धर्मले होइन। It's appointed unto man once to die, but after the judgment. एक दिन मान्छेको मृत्यु नियुक्ति भएको छ र वान्स मृत्यु भएपछि जजमेन्ट नियुक्ति भएको छ। त्यो जजमेन्टको समयमा कुन धर्मको मान्छे हो त्यो भगवानले हेर्दैन प्रियजन। भगवानले हेर्नेछ कर्म कस्तो छ भनेर, बास त्यति हेर्नुहुनेछ। त्यसै गर्दा म यही सन्देश दिन चाहन्छु, हामी सबै एउटै भनेर जिउनुपर्छ। हिन्दू धर्म भन्छौँ असल हिन्दू धर्म, बुद्धिस्ट धर्म असल बुद्धिस्ट धर्म, जुनै धर्म लिन्छौँ असल भएर जिउँ। बास भगवानले चाहेको त त्यति नै त हो। कुन आमा त्यस्तो होला, कुन बाबा त्यस्तो होला जसले आफ्नो छोराछोरीहरू झगडा हुँदा खुसी हुन्छ। आफ्नो आमा बाबाले चाहन्छ छोराछोरी मिलेर बसेको, छोराछोरीमा खुसी छाएको, त्यस्तै त चाहनुहुन्छ नि भगवानले पनि। त्यसो भएको कारणले गर्दा मैले प्रिच गर्ने, मलाई भगवानले भन्नुभयो छोरा ठाउँ ठाउँ जानु अनि यही सन्देश दिनु कि भगवान एउटै हुनुहुन्छ सबैको लागि। मान्छेको कर्मको भ्यालु छ, मान्छेको सेवाको भ्यालु छ, मान्छेले कुन धर्म अपनायो त्यो होइन। त्यही भनेर पठाउनु भएको छ मलाई। र ठाउँ ठाउँ कुना काप्चामा आज म डुलिरहेको छु, हिँडिरहेको छु। अहिले म सिक्किममा छु, आज म देन्चोममा आएको छु। प्रिय आमा बाबा नानीहरू, मेरो चाहना संसार एक बनोस्। 7.9 बिलियन मान्छे आज हामी छौँ। सबै मान्छेले एकअर्कालाई गाली नगरोस्, एकअर्कालाई नहेपोस्, एकअर्कालाई परिवार जस्तै ठानोस्। मेरो चाहना जस्तै त्यति हो। मान्छेमा खुसी होस्, मान्छेमा आनन्द होस्, मान्छेमा शान्ति होस्। केवल मान्छेमा मात्र होइन, सारा पन्छी पन्छी प्राणीहरूमा पनि शान्ति मिलोस्। यही चाहनाका साथ हेरिरहने म हजुरको छोरा, हजुरको गाइडर एक बटुवा मात्रै हुँ म। र म जो गर्छु हजुरलाई शान्ति मिलोस्, सबैलाई शान्ति मिलोस्, मेरो चाहना त्यति हो। द्रोणाचार्य र एकलव्यको कथा मिठो कथा छ। जतिखेर द्रोणाचार्यको स्ट्याचु बनाएर एकलव्यले काँध धनुष प्र्याक्टिस गर्न थाल्नुहुन्छ, द्रोणाचार्यको साउमा अर्थात् द्रोणाचार्यले आफ्नो डिसाइपल्सको रूपमा ग्रहण गर्न सक्नुहुन्न। त्यसपछि उहाँको स्ट्याचु बनाएर एकलव्यले प्र्याक्टिस गर्नुहुन्छ धनुकाँड। एक दिन पोख्त बन्नुहुन्छ र एकलव्य द्रोणाचार्य कहाँ गएर भन्नुहुन्छ, गुरुदेव मैले हजुरको कारणले गर्दा काँध धनुष सिकेँ यहाँ त्यहाँ। अनि द्रोणाचार्यले भन्छ, त्यसो भए मलाई गुरु दक्षिणा चाहिन्छ। के चढाउँ गुरु दक्षिणा? मलाई बुढी औँला चाहिन्छ। सोही बुढी औँला दक्षिणाको रूपमा एकलव्यले द्रोणाचार्यलाई दिनुहुन्छ गुरु दक्षिणाको रूपमा। हाम्रो गुरु द्रोणाचार्यलाई एकलव्यलाई सम्झिँदै, म हजुरको छोरा हो, म एउटा सानो गाइडर हो, तर हजुरले मलाई गुरु हजुर भनेर भन्नुहुन्छ, गुरु हजुर गुरुदेव भनेर मान्नुहुन्छ। यदि त्यसो हो भने मलाई पनि गुरु दक्षिणा चाहिन्छ। तर त्यो मेरो गुरु दक्षिणा कुनै अरू चिज होइन, मेरो लागि मलाई चढाइने गुरु दक्षिणा हो। हजुर सधैँ खुसी भएर बाँच्नुपर्छ, हजुरमा शान्तिका साथ जानुपर्छ। हजुरको शान्ति नै, हजुरको खुसी मुस्कान नै मेरो गुरु दक्षिणा हो।